सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड कमिसनको लागि गरेको सेटिङको जुन अडियो सार्वजनिक भएसँगै चर्चित सञ्चारकर्मी रबि लामिछाने, सिधा कुरा जनतासँगका प्रस्तोता, उनले पनि फेसबुक स्ट्याटस मार्फत यस विषयमा केही कुरा लेखेका छन्। रबि लामिछाने लेख्छन्, यी भ्रष्ट हुन्, प्रश्न थियो, छ र रहिरहन्छ। प्रधानमन्त्रीका सबैभन्दा नजिकका मानिसमध्ये एक गोकुल बास्कोटा। गोकुलजीमाथि छानबिन होइन, के गरी बचाउने भन्ने छलफल चलेको देखिँदैछ। बिरामी प्रधानमन्त्रीलाई बजाएर आफ्नो धन्दा चलाउने अन्य नजिकका पात्रहरूको करतुत पनि हेर्दै जाउँ। 3 वर्ष बाँकी छ, कुरौँ। नोट भनेर उनले लेखेका छन्, प्रमाण लुकाउन सक्ने हैसियत भएका आरोपित मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ र अविलम्ब छानबिन सुरु गर्नुपर्छ। राजीनामा नदिए कार्यकक्षबाटै पक्राउ गरिनुपर्छ भनेर यो रबि लामिछानेले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड कमिसनका लागि कसरी सेटिङ गरेका थिए, यो विषयमा पनि थप चर्चा। सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनका लागि सेटिङ गरेको प्रमाण प्राप्त गरेको छ। एक स्विस कम्पनीको नेपाली एजेन्टसँग मन्त्री बास्कोटाले आफूले पाउने कमिसनका लागि सेटिङ गरेको अडियो प्राप्त गरेको हो। स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मासँगको कुराकानीका क्रममा मन्त्री बास्कोटाले कुन ट्र्याकबाट कमिसन बढी निकाल्ने सम्मको सल्लाह गरेको सुन्न सकिन्छ। नर्मल तरिकाबाट कम कमिसन आउने र बढी कमिसनका लागि आउट अफ ट्र्याक जानुपर्ने सुझाव समेत एजेन्ट मिश्रको छ। 70देखि 75 करोड कमिसन आउँदा त्यसको 70% कमिसन मन्त्रीलाई दिने प्रस्ताव सुनेपछि त्यो भनेको कति भनेर सोध्ने मन्त्री बास्कोटालाई उनले 55 करोड जति कमिसन हुने प्रश्न पारेका छन्। सरकारका एकपछि अर्का निर्णयहरू विवादास्पद र भ्रष्टाचारलाई बढुवा दिने खालका तथ्यहरू सार्वजनिक भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र समेत रहेका बास्कोटा यति ठूलो कमिसन प्रकरणमा जोडिने घटनाले सरकारका मन्त्री तथा अधिकारीहरू संस्थागत भ्रष्टाचारमा समेत चुर्लुम्ब डुबेको देखाएको छ। प्रधानमन्त्री ओलीले आफू भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर सरकारको नेतृत्व लिएदेखि त्यसलाई गिज्याउने गरी घटनाहरू सार्वजनिक भइरहेका छन्। यो प्रकरणमा प्रधानमन्त्री ओलीले मन्त्री बास्कोटालाई अन्य प्रकरणमा आफ्ना प्रियहरूलाई दिएको झैँ उन्मुक्ति दिन्छन् कि कारबाहीको दायरामा ल्याउँछन्, त्यो हेर्न बाँकी छ। यिनै एजेन्ट मिश्र सार्वजनिक लेखा समितिले बोलाएको छलफलमा समेत विज्ञको रूपमा छलफलमा सहभागी भएका थिए। उनलाई मन्त्रीले 27 अर्बको लागत लाग्ने देखिए त्यसलाई 28 अर्ब बनाउन सुझाव दिएर थप 1 अर्ब समेत भ्रष्टाचार गर्न पनि सिकाएको अडियोमा सुनिन्छ। मन्त्री बास्कोटा र स्विस कम्पनीका स्थानीय एजेन्ट मिश्र शर्माबीच भएको संवाद, ती कस्ता संवादहरू छन्, त्यो संवाद जस्ताको तस्तै अडियो पनि राख्छु। त्योभन्दा अगाडि के के कुरा भएको छ यो चर्चा गर्दैछु। विजय प्रकाश मिश्र शर्मा उनले भनेका छन्, यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ, स्विस एम्बेसीले बोलाएर आउँछ, तपाईँले बोलाएर आउने होइन। मन्त्री गोकुल बास्कोटाले हँ भनेर जवाफ दिएका छन्। विजय प्रकाश मिश्र शर्माले फेरि सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले आउन थालेको छ, तपाईँहरूको कार्यक्रमको बारेमा एम्बेसडर छुट्टै कुरा गर्न चाहेको छ। मन्त्री गोकुल बास्कोटाले ठिक छ भनेर जवाफ दिएका छन्। विजय प्रकाश मिश्र शर्मा, त्यसका लागि तपाईँले टाइम मिलाउनु पर्यो। मन्त्री गोकुल बास्कोटाले मिलाइदिन्छु भनेका छन्। विजय प्रकाश मिश्र शर्माले फेरि त्यसका लागि कमिसनका लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसार नै गर्ने, लु भन्नुहोस् भनेर विजय प्रकाश मिश्रले भनिरहँदाखेरि मन्त्री गोकुल बास्कोटाले अब क्यापासिटीको कुरा। विजय कुमार मिश्र शर्मा फेरि भन्छन्, कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई। मन्त्री बास्कोटा भन्छन्, उनीहरूलाई नर्मलमा 50 भन्ने। विजय प्रकाश मिश्र शर्मा त्यसमा नर्मलमा भनेर जवाफ दिन्छन्। मन्त्री गोकुल बास्कोटा उनीहरूले कति निकाल्छन् भनेर सोध्छन्। त्यसपछि विजयले जवाफ दिएका छन्, यसको टोटलको पर्सेन्ट निकाल्ने हो। बास्कोटाले जवाफ दिएका छन्, टोटल कति निस्किन्छ त्यो हेरौँ। शर्माले फेरि भनेका छन्, केही न केही त भइरहेछ, त्यही बेसमा जाने हो, बेस चाहिँ तपाईँहरूको उसमै जाने हो हामी। मन्त्री बास्कोटाले सकेसम्म 25देखि 27 अर्बमा सकाउन पाए हुन्थ्यो, मानौ 25 निस्क्यो भने कति हुन्छ? विजय प्रकाश मिश्रले जवाफ दिएका छन्, 70 जति आउला कि, आउट अफ ट्र्याक नजाँदा 70 जति आउला कि। मन्त्री बास्कोटाले तपाईँलाई के गर्छन्, छुट्टै गर्छन् भनेर सोधेका छन्। मिश्रले जवाफ दिएका छन्, टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ, त्यसमा 70% तपाईँहरूलाई दिने हो, हामीले 30% राख्ने हो, यो एकदमै ट्रान्सपरेन्ट हुन्छ। मन्त्री बास्कोटाले त्यो भनेको कति हुन्छ? विजयले जवाफ दिएका छन्, 54देखि 55 करोड तपाईँहरूलाई दिने, 15देखि 16 हामीले राख्ने, हामीले पनि त अलिअलि राख्नु पर्यो नि आउट अफ ट्र्याक गइयो भने। मन्त्री बास्कोटाले अनि यो कर्मचारीसँग कसले कुरा गर्छ नि? विजयले जवाफ दिएका छन्, त्यो कुरा तपाईँ गर्नुहोस्। मन्त्री बास्कोटाले एउटा के नगर्नुहोस् भने यी अलिकति छाडा शब्दमा यी कर्मचारीलाई त्यस्तो कुरा गर्न लाग्यो भने यिनले हेप्छन्, त्यसकारण यो कुरामा तपाईँ आफै लाग्नुहोस्, कुरा बुझ्नुभयो? विजय प्रकाश मिश्रले भनेका छन्, त्यसो भए म आफै लाग्छु, उसले त बनाएर राखिसकेको छ। मन्त्री गोकुल बास्कोटाले जवाफ दिएका छन्, त्यो फेरि अलिकति छाडा शब्द र ले बनाएको त 35 अर्बको छ, यता 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाउनुहोस्। यही संवाद भएको छ मन्त्री गोकुल बास्कोटा र स्विस कम्पनीका स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मा बीच। सञ्चार मन्त्री गोकुल बास्कोटा जसले 70 करोड कमिसनका लागि जुन संवाद अहिले अडियो बाहिरिएको छ, यो अडियो बाहिरिसकेपछि तपाईँ के भन्नुहुन्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। विभिन्न समयमा विभिन्न यस्ता कुराहरू, केही केही कुराहरू सार्वजनिक भइरहेका छन्, अझ सार्वजनिक नभएका त धेरै कुराहरू भित्री कुराहरू छन्, पक्कै हुन्छन्, तर यस्ता कुराहरू सार्वजनिक भइसकेपछि तपाईँ सरकारलाई के भन्नुहुन्छ र यो विषयलाई, यो संवाद बाहिरिएको कुरालाई तपाईँले कुन रूपमा हेर्नुभएको छ? जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र प्रतिक्रिया दिँदाखेरि तपाईँलाई जे लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजलाई यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँलाई थप अपडेट हामी विभिन्न घटनाहरूका गराउँदै अगाडि आइरहेका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।